Class 8 math exercise mixed, page number 11, part 2। यहाँ भन्छ, यहाँ छ सेट ए बराबर 3 5 आ बी बराबर 2 4 2 4 7 छ। अब भन्छ कमा भन्छ उपयुक्त समूह अर्थात् proper subset of A, एबाट बन्ने प्रोपर सबसेट निकाल। अब हेर तिमीहरूले एबाट बन्ने प्रोपर सबसेट त्यो के हुन्छ? फाइ हुन्छ। फाइ भनेको खाली समूह, फाइ भनेको खाली समूह, फाइ यसपछि 3, यसपछि 5, यसपछि बस तीनवटा भयो। ल मात्र तीनवटा हुन्छ। कतिवटा हुन्छ? तीनवटा। फाइ सेट फाइ 3 र फाइ भयो। अब हेर यसपछि भन्छ समूह एबाट बन्ने उपयुक्त समूहको उपसमूह निर्माण गर्दा भइहाल्यो। अब बीमा भन्छ ए र समूह ए र समूह बीलाई खप्टिएको समूह बनाउन एमा के कुन सदस्य थप्नु पर्ला कारणसहित लेख। अब हेर ए छ, एमा छ 3 र 5, एमा छ 3 र 5 भयो। अनि बीमा के छ? 2 4 7। अब एमा के थप पर्यो? हेर 3 र 5 त छँदैछ। अच्छा, यहाँ 2 थपिदिए, एमा 2 थपिदिए के भइहाल्छ? खप्टिएको समूह भइहाल्छ। अथवा 4 थपिदिए खप्टिएको समूह भइहाल्छ, अथवा 7 थपिदिए खप्टिएको समूह भइहाल्छ। हेर तिमीहरू ल र ए र बीलाई खप्टिएका समूह बनाउन एमा के थप्नुपर्छ? हेर एमा 2 थपे भइहाल्छ, 2 थपे खप्टिएको समूह भइहाल्छ, अथवा 4 थपे भइहाल्छ, अथवा 7 थपे भइहाल्छ भयो, अथवा 2 र 4 थपे भइहाल्छ, 2 र 4 थपे भइहाल्छ, अथवा 4 र 7 थपे भइहाल्छ, अथवा 2 4 7 थपे भइहाल्छ। अर्थात् कुनै कुनै मेम्बर कमन गराउनु पर्यो, कुनै मेम्बर कमन हुनु पर्यो, तब के हुन्छन्? खप्टिएको समूह भइहाल्छ अथवा भइहाल्छ। त्यो के लेख्ने? 2 अथवा 4 अथवा 7 अथवा 2।
अथवा 2 र 4 थयो भइहाल्छ, धेरै हुन्छ। जस्तै हेर, ए ड्यास भयो, ए ड्यासमा 3 भयो, 2 थप्यो भने 2 आयो, 5 आयो। अब बीमा कति छ? बीमा छ 2 4 7। हेर त, यो कमन छ त के भयो? खप्टिएको समूह भयो, अर्थात् ओभरलेपिङ सेट भयो। ओभरलेपिङ सेट भयो। कुन सेट? ओभरलेपिङ सेट अथवा खप्टिएका समूह भयो। यस्तै 4 लेखे पनि भइहाल्छ, यस्तै 7 लेखे पनि भइहाल्छ। भयो। अब हेर तिमीहरूले, अब तिमीहरू नम्बर 4मा यहाँ छ यु बराबर 1 2 3 4 5 6। यु बराबर क्यु बराबर 1 3 5 6, आर बराबर 1 2 3 6। त भन्छ subset of Q, subset of Q के हुन्छन्? उपयुक्त र अनुपयुक्त। कुन समूह? उपयुक्त अर्थात् प्रोपर, अनुपयुक्त अर्थात् इम्प्रोपर सबसेट बनाउनु छ। के बनाउनु छ? प्रोपर र इम्प्रोपर सबसेट बनाउनु छ। अब हेर तिमीहरूले त पहिले सबसेट बनाऊ, के बनाऊ? पहिले सबसेट। हेर त के हुन्छ यसमा? हेर, फाइ भयो, यसपछि 1 भयो, 2 भयो, यसपछि 3 भयो, ठिक छ। ए मिस्टेक भयो। क्यूको बनाउनु छ, क्यूको हेर यसमा के छ? 1 छ, फाइ भयो, खाली समूह, 1 भयो, 3 भयो, 5 भयो, यसपछि 1 1 3 1 3 भयो, 1 3 भयो, 1 5 भयो, 1 5 भयो, 1 3 1 5 3 5 भयो, भयो। कतिवटा भयो? 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 भयो, 7वटा भयो। अरू के हुन्छ? अरू हुन्छ 1 3 5, 8वटा भयो। अब यसमा प्रोपर सबसेट के हुन्छ? प्रोपर सबसेट अर्थात् उपयुक्त समूह, उपयुक्त समूह के हुन्छ? फाइ यसपछि 1, यसपछि 3, यसपछि 5, यसपछि 3 1 1 3, यसपछि 1 5, यसपछि 3 5 भयो। अब हेर, अब इम्प्रोपर अर्थात् अनुपयुक्त सेट। ल, इम्प्रोपर अर्थात् अनुपयुक्त सबसेट के हो त? 1 3 5, 1 3 5 भयो, बस भइहाल्यो। अब आऊ यसमा ख नम्बरमा, कति नम्बर? ख नम्बरमा आऊ तिमीहरू। ल भन्छ यहाँ खमा समूह आर र समूह क्यू को साझा उपमसमूह, साझा उपयुक्त मतलब कि प्रोपर उपसमूह के के हुन् लेख्नुहोस्। प्रोपर उपसमूह के के हुन् लेख्नुहोस्। प्रोपर भनेको उपयुक्त। अब हेर तिमीहरूले हेर, सबसेट अफ आर, आर के हुन्छ सबसेट त? फाइ खाली समूह, यसपछि 1, यसपछि 2, यसपछि 3, यसपछि 1 2 1 2 1 2, यसपछि 1 3 1 3 भयो, यसपछि 2 3 2 3, यसपछि 1 2 3। Subset of Q, subset of Q के हुन्छ यसमा? 13 फाइ अर्थात् खाली समूह, यसपछि 1, यसपछि 3, यसपछि 5, यसपछि 3 1 3 1 3, यसपछि 1 5 1 5 1 5 1 5, यसपछि 3 5 3 5, यसपछि 1 3 1 1 3 5। के हो? सबसेट हो। के हो? सबसेट हो। अब यसमा भन्छ क्यू र आरमा, क्यू आर र क्यूमा कुन कुन साझा छन्, कुन कुन साझा छन्, साझा उपयुक्त समूह अर्थात् प्रोपर सेट कुन कुन छ साझा? तेह्र। त यहाँ छ, यहाँ फाइ छ, फाइ फाइ मिल्छ त फाइ लेख्ने, खाली समूह। यसपछि फाइ पछि एक मिल्छ, एक एक मिल्छ, एक लेख्ने, भयो। एक पछि फाइभ मिल्यो, एक मिल्यो, दुई मिल्छ, दुई यसमा छैन, तिन यसमा तिन छ, यसमा पनि तिन छ, त तिन लेख्ने। अरू के छ? एक तिन यसमा छ, एक तिन यसमा एक तिन छ, एक तिन एक तिन लेख्ने, एक तिन भयो। अब हेर अर्को छ कि छैन? अर्को छैन। यति मात्र कमन प्रोपर सबसेट छन्। एन्सर भयो। अब तिमीहरू यसैको गमा के भन्छ? आर र क्यूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आर र क्यूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब हेर, ल हेर, यो आर हो, यो क्यू हो, यो यु हो, युनिभर्सल सेट, यो आर को भेन चित्र हो, क्यू को भेन चित्र हो। अब साझा के छ यसमा? एक र एक साझा छ, एक यहाँ भर्ने। यसपछि तिन र तिन साझा छ, तिन भर्ने आयो। अब हेर आरमा के बाँच्यो? दुई। अनि क्यूमा के बाँच्यो? पाँच भयो। अब यता हेर तिमीहरूले, यु कति छ? यु के छ? युमा 1 2 3 4 5 यति छ। अब हेर तिमीहरूले, एक त यहाँ आयो, दुई पनि यहाँ आयो, तिन पनि आयो यहाँ, अनि चार आएन, चार आएन, चारलाई यता लेख्ने चार भयो। पाँच यहाँ आयो। अब आयो यहाँ 1 2 3 4 5, 1 2 3 4 5 भयो। अब भयो आर र क्यू को भेन चित्र भयो, आर र क्यू को भेन चित्र भयो। ल 4 नम्बर सिद्धियो। अब पाँचमा आऊ, कतिमा आऊ? पाँचमा। पाँचमा भन्छ यु बराबर 20 सम्मका प्राकृतिक सङ्ख्या ए बराबर 10 सम्मका जोड सङ्ख्या, 10 सम्मका जोड सङ्ख्या। बी बराबर 10 सम्मका बिजोड सङ्ख्या। सी बराबर 10 सम्मका ऋण सङ्ख्या। डी बराबर 2 का अपवर्त्य पहाडा। अब भन्छ, तल दिएका समूहहरू अल्गिएका वा खप्टिएका कस्ता समूह हुन् लेख्नुहोस् र भेन चित्रमा देखाउनुहोस्। AB, AC, AD, BC, BD, CD भयो। अर्थात् यु बराबर set of natural number up to 20, 20 is equal to the set of even number up to 10, B is equal to set of odd number up to 10, B is equal to the set of prime number up to 10 and D is equal to multiple of 2. Specify if the given set are disjoint or overlapping. Represent them in Venn diagram. A B, A C, A D, B C, C D, B D. Okay, अब तिमीहरूले if E is equal to set of the natural number up to 20 and A is equal to set of the even number up to 10 and B is equal to the set of odd number up to 10 and C is equal to the set of prime number up to 10 and D is equal to multiple of 2. Specify if the given set are disjoint or overlap. Represent them in the Venn diagram. A and B, A and C, A and D, B, B and C, B, C and D, B and D. त हेर तिमीहरू, यो बराबर यो छ 1 2 3 4 5 6 7 8 20 सम्म। ए बराबर के छ? 2 4 6 8 10। बी बराबर 1 3 5 7 9। सी बराबर 2 3 5 7 अनि डी बराबर 2 4 6 8 10 कहाँसम्म? 20 सम्म। अब यसलाई छुट्याउनु छ, अल्गिएको छ खप्टिएको छ, अर्थात् ओभरलेपिङ छ कि डिसजोइन्ट छ। अब तिमीहरू हेर ल, ए र बी अल्गिएका समूह के हुन्? अल्गिएका समूह हुन्, अलग अलग छन्, यसमा कमन केही पनि छैन। यो अल्गिएका समूह हुन् र भेन चित्र यो हो, ए र बी को भेन चित्र भयो। अब तिमीहरूले अब आऊ तिमीहरू ए र सीमा, ए र सीमा, ए र सी। अब हेर, ए र सी खप्टिएका समूह हुन्। यसमा कमन छ, दुई के छ? कमन छ। लेख्ने खप्टिएका समूह हुन्। अर्थात् बनाऊ यहाँ भेन चित्र। ए भयो, बी भयो, बी होइन सी भयो। अब हेर, यस्तो गर, यो भयो। अर्को बनाऊ, अर्को बनाऊ। हेर, यो भयो, यो ए भयो, अनि यो सी भयो। अब हेर, कमन दुई छ, दुई बिचमा लेख्ने भयो। अब हेर, यसपछि एमा छ 4 6 8 10। यसमा के भयो? दुई आएछ, 3 5 7 भयो। युमा के छ? युमा 1 देखि 20 सम्म छ, 1 लेख, 2 आएछ, 3 पनि आएछ, 3 4 5 5 6, 6 पछि 7, 7 पछि 8, 8 पछि 9, 9 आएको छैन त 9 लेख, 9 पछि 10 आएछ, 11 12 13 14 15 16 17 18 19 20 भयो। ल, यो ओभरलेपिङ सेट हो, अर्थात् खप्टिएका समूह हुन्। यसको भेन चित्र यो भयो। अब आऊ तिमीहरू यसैको गमा। अब आऊ तिमीहरू ग नम्बरमा। यसमा के छ? ए र डी छ। यो के? यो खप्टिएका समूह हुन्, अर्थात् ओभरलेपिङ सेट हो। कुन हो? ओभरलेपिङ सेट। त के गर्ने? कमन छ, यो दुई कमन छ, 2 4 6 8 10 कमन भयो। अब बाँकी के छ यसमा? बाँकी 10 पछि 12 13, 13 होइन, 14 16 18 20 भयो। यो के हो? यो ओभरलेपिङ सेट हो, अर्थात् खप्टिएका समूह हुन्। अब तिमीहरू लेख। अब आऊ कहाँ? यसैको घ नम्बरमा।
अब हेर, बी र सीमा त बीमा के छ? 1 3 5 7 9 छ। सीमा के छ? 2 3 5 7 छ। अब यसको भेन चित्र बनाउने। हेर भेन चित्र। अब हेर तिमीहरूले, भयो भेन चित्र। अब हेर, यो बी भयो, यो सी भयो, यो यु भयो, यो के भयो? यु भयो। अब हेर, कुन कुन मिल्छ यसमा? 3 मिल्यो त बिचमा लेख, 5 मिल्छ बिचमा लेख, 7 मिल्छ बिचमा लेख। भयो। यसपछि बीमा 3 3 5 7 मिल्यो, 1 मिलेन। बीमा 1 मिलेन, बी 1 कमन छैन, यहाँ 1 लेख। 9 कमन छैन, यहाँ 9 लेख। भयो। अब हेर, सीमा हो, सीमा यहाँ 2 छ, 2 मिलेको छैन, यहाँ 2 लेख। भयो। अब हेर, युमा के छ? 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्या। प्राकृतिक सङ्ख्यामा 1 आएको छ, 2 आएको छ, 3 6 4 आएको छैन त 4 लेख्ने। 4 5 4 पछि 5 6 6 त 6 लेख। 6 पछि 7 आएछ, 8 लेख, 8। 8 पछि 9 आएछ, 10 लेख, 10। यसपछि 10 पछि 11 लेख, 11 पछि 12, 12 पछि 13, 13 पछि 14, 15, 16, 17, 18, 19, 20 भयो। अर्थात् बी र सी खप्टिएका समूह हुन्, अर्थात् ओभरल्यापिङ सेट हो। यो भेन चित्र यही भयो। अब आऊ तिमीहरू यसैको अङ्गमा, कतिमा? अङ्गमा। ल, अङ्गमा छ बी बराबर 1 3 5 7 9, डी बराबर 2 4 6 8 10 12, कहाँसम्म? 20 सम्म। अब हेर तिमीहरूले, यो अल्गिएका समूह हुन्, अर्थात् डिसजोइन्ट सेट हो। अब हेर, बीमा के छ? 1 3 5 7 9 भयो। अनि डीमा के छ? 2 4 6 8 8 10 12 14 16 18 20 भयो। अब हेर, युमा के छ? 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर। त के छ यहाँ? 1 आएको छ, 2 आएछ, 3 आएछ, 4 आएछ, 5 आएछ, 7, 7 आएछ, 8 आएछ, 9 आएछ, 10 आएछ, 10 पछि 11 छैन, 11, 12 छ, 13 छैन, 14 छ, 15 छैन, 15 पछि 16 छ, 16 छ, 17 छैन, 18 छ, 19 छैन, 20 छ। भयो। यो भयो ए र बी का भेन चित्र। यो अल्गिएका समूह हुन् अर्थात् डिसजोइन्ट सेट हो। अब तिमीहरू यसैको लास्टमा च नम्बर कतिमा चमा आऊ। ल यहाँ सी र डी छ। सी बराबर 2 3 5 7, डी बराबर 2 4 6 8 10 12 20 सम्म। अब यो के छ? खप्टिएको के हो? खप्टिएको समूह हो। यसको फेरि चित्र बनाऊ। हेर, यु हो, यो सी हो, यो डी हो। अब हेर, 2 कमन छ, यहाँ 2 लेख्ने। अब हेर, यसपछि के छ यहाँ? 3 छ, 3 लेख्ने, 5 छ, 5 लेख्ने, 7 छ, 7 लेख्ने भयो। यसपछि यता लेख तिमीहरू 4 6 8 10 12 14 16 18 20 भयो। अब यीमा के छ? ए 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्या। 1 आएको छैन त यहाँ 1 लेख, 2 आएछ, 3 आएछ, 4 आएछ, 5 आएछ, 6 आएछ, 7 आएछ, 8 आएछ, 9 आएको छैन त 9 लेख, 10 आएछ, 11 आएको छैन 11 लेख, 12 आएछ, 13 आएको छैन त 13 लेख, 14 आएछ, 15 15 आएको छैन 15 लेख, 16 आएछ, 17 17 आएको छ त 17 लेख।
कहाँ देबे त हो खाली पेटते
आऊ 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 होइन आऊ आऊ बैठ खैबु मकै खा ल खा ल खा ल। रुको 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 रुको। बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।